यो छिपेको रानो? ए यिनीहरूको त उनी फाल्टो हुँदो रहेछ त।
ए छिप्नु त होइन, कलिलै रहेछ, यस्तो भइसकेको छ।
ल हेर यो रानो, रानोको चाहिँ रानोको यस्तो हुँदो रहेछ। रानो मौरीको चाहिँ ए यो हुर्काएको भने छुट्टिहाल्छ होइन?
यो चाहिँ आधा काटे भइसक्यो। यस्तै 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 त निकालेर अनि
ए रानोको यो
रानोको घर,
रानोको घर यसरी हुँदो रहेछ, अरूको भन्दा अलिक फरक तरिकाको हुँदो रहेछ। ल
यस्तो भइसकेको छ।
रानोको घर है यो रानो रानो।
कति कति दिन पनि भएछ।
ए ल मौरीको रानो यस्तो हुँदो रहेछ है वयस्क अवस्थामा। हेलो हाई नमस्कार सम्पूर्णलाई, हार्दिक स्वागत छ मेरो च्यानलमा। हिजो अस्ति मौरी आएको भिडियो पनि अपलोड गरेको छु। त्यो पछाडि मौरीको छुट्याएर राखेको अनि अहिले चाहिँ फेरि सरसफाइ गरिरहेको भिडियोहरू चाहिँ म यहाँहरूमाझ राख्न गइरहेको छु। भिडियो हेरेर साथ दिनुहोला। हाम्रो लगनशील दाइ हुनुहुन्छ बलप्रसाद राई, उहाँ मौरीको आधुनिक घार बनाउने, मौरीलाई छुट्याएर राख्न हरेक कामहरू चाहिँ गर्नुहुन्छ उहाँले। एकदम लगनशील हुनुहुन्छ। पालन कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई आवश्यक भयो भने सम्पर्क गर्नु पनि सक्नुहुन्छ। मौरीको आधुनिक घार मौरी शुद्ध पनि बिक्री गर्नुहुन्छ उहाँले। अनि घार मात्रै पनि यहाँहरूले लिन सक्नुहुन्छ, सुपथ मूल्यमा पाइन्छ अरू ठाउँ हेरी। ल भिडियो हेर्नु त। ल है गाइजहरू बिक्रीमा छ है, बिक्रीमा छ। प्रति गोटा घार शुद्ध मौरी शुद्ध 6000 उत्पादन भइरहेछ मौरी चाहिँ। दाइले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ मौरीको घार सरसफाइ। रानो उत्पादन यसले कतिवटा रानो गरिसक्यो आएसम्म? चारवटा, तिनवटा घारहरूमा सारिसकेको छ। यो आधुनिक घार हो। यो कालो मौरीहरू कालो मात्रै देख्छु त दाइ।
कालो धेर छ चिन्नु।
ल ठिक छ, यसले चाहिँ जस रानो उत्पादन गर्ने अनि अरूमा चाहिँ छुट्याएर राख्न काम दिने हो। फेरि सबै छुट्याएकै मात्रै अनि सबै रानो मात्रै काट्ने भयो भने त। ल घार देख्नुहुन्छ साथीहरू, अरू त मर्दैन नि मौरी।
यत्रो रानो हो, कतिवटा यत्रो रानै रानो।
हजुर ए यो रानै हो खोइ?
टुटी भाँच्यो, टुटी भाँच्यो, निस्किनु आँटेको।
ए ए रानो बन्नु लागेको है यो।
रानोको लागि चुच्चो हुँदो रहेछ लामो लामो। यो छिपेको रानो हो? ए यिनीहरूको त उनी फाल्टो हुँदो रहेछ त।
ए छिप्नु त होइन, कलिलै रहेछ, यस्तो भइसकेको छ।
ल हेर यो रानो, रानोको चाहिँ रानोको यस्तो हुँदो रहेछ। रानो मौरीको चाहिँ ए यो हुर्काएको भने छुट्टिहाल्छ होइन?
यो चाहिँ आधा काटे भइसक्यो। यस्तै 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 त निकालेर अनि
ए रानोको यो
रानाको घर
रानोको घर यसरी हुँदो रहेछ है, अरूको भन्दा अलिक फरक तरिका हुँदो रहेछ। ल
यस्तो भइसकेको छ।
रानोको घर है यो, रानो रानो
कति कति दिन पनि भएको छैन, यस्तो बनाइसकेको छ।
ए रानो है।
बच्चा
आइले टोक्ने हो कि?
कलिलो रहेछ। चारा दिने ठाउँ रहेछ।
ए
अब अर्कोचोटि चाहिँ
रानो रानो चाहिँ यस्तो हुँदो रहेछ। यसको फरक खालको गुणै फरक, अन्डै यसको बन्ने पनि फरक हुँदो रहेछ। यत्रो यत्रो भएछ यहाँ। ए यहाँ त ठुलो भइसकेछ। ए ल मौरीको रानो यस्तो हुँदो रहेछ है वयस्क अवस्थामा।
कति छ
यसको चाहिँ यसरी बस्दो रहेछ मौरीको चाका। यो चाहिँ डुँड खोर है नि दाइ, यो चाहिँ कुन चाहिँ खोर रे?
यो?
पुरानो खोर। बच्चाहरू धेरै रहेछ नि।
बच्चा मात्रै रहेछ, रानो जन्माएर छ।
यो चाहिँ मेहनती खालको रहेछ है।
यसमा चाहिँ अब यो सार्नु पर्ने।
अब यसलाई सार्नुपर्छ दाइ। ल ल सम्पर्क गर्नु होला गाइजहरू। धुमधाम बिक्रीमा छ, घार शुद्ध मौरी पालन कृषक दाजुभाइ तथा दिदीबहिनीहरू यसरी सफा गर्नुपर्दछ। बेला बेला रानो उत्पादन गर्ने, त्यो हेर्ने, मौरी छुटेर जाने त्यस्तो हुन्छ। त्यसले गर्दा बेलैमा रेखदेख चाहिँ गर्नुपर्ने रहेछ।